दर्शकवृन्द, पछिल्लो समय संसारभर कोरोना भाइरसबाट बच्न तथा बचाउन खोप कार्यक्रम सुरु भएको छ। कोरोना भाइरस विरुद्धको खोपमा कुनै पनि देशले अनिवार्य नगरे पनि खोप कार्यक्रम सुरु भइरहेका छन्। कुनै देशमा नकारात्मक नतिजा निस्किएपछि खोप कार्यक्रम नै स्थगित समेत गरिएको छ। नेपालमा पनि खोप कार्यक्रम भइरहेको छ, तर पनि अनिवार्य भने गरिएको छैन। यो प्रस्तुतिमा हामी कोरोनाबाट बच्न योग, ध्यान, खानपिन, जीवनशैलीको कतिको महत्त्वपूर्ण छ, कतिको सहयोग गर्छ, यो विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यतिखेर खुलामञ्च.com को खुला टिभीको स्क्रिनमा हुनुहुन्छ आचार्य श्री ओशो अखण्ड। यहाँलाई खुलामञ्च टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद कृष्णजी।
कोरोना महामारीपछि विश्वका मानिसहरूको दैनिकी यतिखेर परिवर्तन भएको छ। कतिपय देशमा जीवनशैली नै परिवर्तन भएको छ। नमस्कार गर्न थालेका छन्, आलिङ्गन गर्नेहरूको जीवनशैली पनि परिवर्तन भएको छ। योग ध्यानमा पनि अभ्यस्त हुन थालेका छन् संसारका कतिपय देशका मानिसहरू। कोरोना भाइरसबाट बच्नको लागि योग र ध्यान कतिको महत्त्वपूर्ण छ, कस्तो पाउनु भएको छ तपाईँले?
खास गरी कोरोना भाइरसको अगाडि र पछाडि गरी युगलाई नै दुई खण्डमा बाँड्न थालिएको छ। अहिले कोरोना भाइरसभन्दा अगाडिको एउटा युग जो आयो त्यसलाई पूर्वयुगको रूपमा मान्न थालिएको छ भने त्योभन्दा पछाडिको अर्थतन्त्रको हिसाबले पनि मानवीय जीवन जगतको हिसाबले पनि फरक हिसाबले मूल्याङ्कन गर्न थालिएको छ। नमस्कार प्रथा मात्रै होइन, मान्छेहरूसँगको भेटघाटको कुरा अनावश्यक गर्न हुँदैन भन्ने कुरा खानपिनदेखि योग शिक्षामा नेपाल मात्रै होइन संसारैभरिले एक प्रकारको राज्य लेभलमै पनि जोड भइरहेको छ। WHO लगायतको विश्व स्वास्थ्य सङ्गठन र अन्य स्वास्थ्य सङ्गठनहरूले पनि सन् 2030 सम्म संसारको जनसङ्ख्याको 1/3 भन्दा बढी मान्छेहरू मानसिक रोगी हुनेछन्, जसको कारणले डिप्रेसनको आत्महत्याको दर निकै उचाइमा जान्छ भन्ने प्रक्षेपण गरिएको थियो। अहिले 10 वर्ष अगाडि 2020-21 हुँदा नहुँदै कोरोना भाइरसको कारणले त्यो 2030मा घट्न सक्ने सम्भावित घटनालाई 10 वर्ष अगाडि सतहमा ल्याइदियो। ल्याइसकेपछि अहिले मनोवैज्ञानिकहरू र संसारको राज्यका जसले शासन चलाइराखेका छन्, राज्यका प्रमुखहरू, स्वास्थ्य सङ्गठनहरूले भनिराखेका छन्, अब 2030मा जुन उपचार हुनुपर्थ्यो त्यो उपचार आज 2020-21मा गर्नुपर्ने अवस्थामा यो संसार पुगिरहेछ। त्यसैले पनि नेपाल सरकारले, तपाईँ ठिकै प्रश्न सोध्नुभयो, नेपाल सरकारले पनि प्राइमरी लेभलमा, मावि लेभलमा र युनिभर्सिटी लेभलमा पढाइ गर्ने गरी ध्यान योगको कोर्सहरू तयार गरिराखेको छ। यद्यपि अहिले भर्खर 2020 प्रोटोकल 2020 बनायो, ध्यानको एउटा ड्राफ्ट बनाउने गरी, त्यसको म स्वयं आफै पनि त्यो कार्यदलमा छु, नेपाल सरकारले बनाएको कार्यदलमा छु। हामीले ध्यानको प्रोटोकल तयार गरेर लगभग अन्तिम चरणमा पुर्याइरहेछौँ। हाम्रो आशय छ 1 देखि 17 वर्षसम्म, 17 देखि 60 वर्षसम्म, 60 भन्दा माथिको वृद्ध वृद्धालाई कुन कुन प्रकारको ध्यान ठिक होला भनेर त्यसको हामीले क्याटेगोरी गरेर लगभग ड्राफ्ट फाइनल गरेर हामी मन्त्रालयमा बुझाउन गइराखेका छौँ। र अर्को चाहिँ प्राइमरी लेभल, मावि लेभल र युनिभर्सिटी लेभलको विद्यार्थीलाई कुन कुन प्रकारको ध्यान योग सिकाउनु पर्ला त्यो पनि हामीले पाठ्यक्रममै राख्ने गरी तयार गरेर अन्तिम चरणमा पुगिसकेको छ यो। र योबाट के प्रश्न हुन्छ भने राज्य पनि जति सक्दो छिटो डाक्टर नर्सहरूबाट अहिलेको उपचार सम्भव छैन, ख्याल गर्नुहोला। आज सबभन्दा पहिला भ्याक्सिनहरू कसलाई लगाइएको छ? डाक्टरलाई लगाइएको छ, नर्सलाई लगाइएको छ, फ्रन्ट लाइनको पुलिस आर्मीहरूलाई लगाइएको छ, फोहोर मैला व्यवस्थापन सब वाहन चाहिँ ड्राइभरहरूलाई लगाइएको छ। किनभने जो मान्छेलाई स्वास्थ्यको सेक्युरिटी दिने व्यक्तिहरू नै आज सबभन्दा समस्यामा छन्। यो त सबभन्दा जटिल कुरा भयो नि। त्यसो भएको कारणले आजको उपचार डाक्टर, नर्स र अस्पतालबाट सम्भव छैन, किनकि कोरोनाको त उपचारै छैन। त्यसो भने राज्य समेत के भन्न थाल्यो भने अबको आउने दिनमा सबैले योग र ध्यान अनिवार्य गर्नुपर्छ, साधना अनिवार्य गर्नुपर्छ, इम्युनिटी पावर बढाउनुपर्छ र मान्छेलाई यो मार्गमा लैजानुपर्छ। त्यो सँगै आहार विहारको पाटो त छँदैछ। असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यो पाटोमा नगइकन आजको मानवलाई सम्भवै छैन।
अब अरू देशमा कोरोनाबाट धेरैजनाको मृत्यु भयो हैन, नेपालमा अहिले 1-1.5 लाख मान्छे निस्किन्छन् सडकमा, आन्दोलन भइरहेको छ, प्रदर्शन भइरहेको छ, तैपनि अहिले मृत्यु दर ठ्याक्कै शून्यमा झरेको छ। पछिल्लो समय सङ्क्रमित हुनेको दर पनि ठ्याक्कै घट्या छ। यसको कारण के होला?
यसको दुईटा तिनवटा कारण के लाएर हेर्नुपर्छ। एउटा, हामी संसारको पूर्वमा छौँ, हामी पूर्वीय मुलुकहरूमध्ये पूर्व भौतिक हिसाबले निकै नै कमजोर छ, भौतिक हिसाबले लङ्गडो नै छ भने पनि हुन्छ पूर्व। पश्चिम भौतिक हिसाबले सम्पन्न छ तर आध्यात्मिक र योगको हिसाबले लङ्गडो छ। दुईटा खुट्टा यदि बराबर टेकेन भने त्यो मान्छे यात्रा गर्न सक्दैन। आज पूर्वले भौतिक सम्पन्नतालाई अगाडि बढाउनु पर्ने अवस्था छ भने पश्चिमले योग ध्यानको सम्पन्नतामा अगाडि जानुपर्ने छ। यो दुईटाको सन्तुलन जबसम्म मिल्दैन यो संसार स्थिर हुन सक्दैन, यो संसारमा न्याय हुन सक्दैन, यो संसारमा कोही पनि मान्छे स्वस्थ सुखी पूर्ण मानव बन्न सक्दैन। तपाईँले देख्नुहुन्छ हामी यो कारणले भाग्यशाली छौँ। हामीसँग हस्पिटल छैन, हामीसँग भेन्टिलेटर छैन, हामीसँग आइसियु भएन, हामीसँग उपयुक्त प्रकारको प्रविधि डाक्टर भएनन्। त्यति हुँदाहुँदै पनि हामीसँग के भयो, इम्युनिटी पावर भयो। हामी के गर्यौँ, सङ्घर्ष गरेर हुर्क्यौँ, हामी माटाको डल्लोमा जन्म्यौँ, हामी गोबरमा चाहिँ हुर्क्यौँ, हामीले बर्गर पिज्जा खाएनौँ, होइन? हामीले त्यो ढुङ्गा माटो हावापानी खाएर खेत गोठालो गरेर हामीले पचाएको कारणले हामीलाई रुगाखोकी लाग्ने, आछ्यौँ लाग्ने, सामान्य रोग लाग्ने कुरा चाहिँ हामी त्यति धेरै महत्त्व दिन्नौँ। सिरियस नभइकन हामी जस्तो चाहिँ पूर्वीय सभ्यता मूल्य भएको मान्छेहरू अस्पताल जाँदा पनि जाँदैनन्। रुगाखोकी हामीहरूको औषधि गर्ने चलनै पनि छैन। अब भनिन्छ नि, अब औषधि खाए एक हप्ता, नखाए 7 दिन, यस्तो जिस्किने पनि चलन छ। त्यसो भएको कारणले नर्मल्ली नेपाल भारत जस्तो मुलुकमा हाम्रो मृत्युदर कम हुनुको पछाडि, कोरोना कम लाग्नुको पछाडि चाहिँ हामीहरूसँग पचाउन सक्ने विशिष्ट क्षमता, हाम्रो खानपिन पनि हामी बासी खाँदैनौँ। जस्तो हामी हाम्रो यहाँ देख्नुभयो भने एक दिन खाना पकाएपछि बेलुका त्यो खाना गाईबस्तुलाई दिने नखाने चलन छ। विदेशमा बच्चा केटकेटीलाई सोध्यो के गरेको छ, खाना बनाइराखेको, खाना खाइसक्यौँ भनेको छौ, कसरी बनायो त, भोलिलाई पकाएको, पर्सिलाई पकाएको, खाना बनाएर 6-7 दिनसम्म फ्रिजमा राखेर त्यही खाना खान्छन्, उनीहरूसँग फुर्सदै छैन। यति कमजोर छ उहाँहरूको भौतिक अवस्था शारीरिक हिसाब किताबले, पूर्वीय मुलुकमा त्यो छैन। त्यसो भएको कारण एक त हामी लड्न सक्ने हामीसँग इम्युनिटी पावर अलरेडी नै छ। एउटा चाहिँ नितान्त बिहान एक्सर्साइज गर्ने, ध्यान गर्ने, योग गर्ने, प्राणायामहरू गर्ने भएको कारणले नि हामी यसै पनि सचेत छौँ। यो दुईवटा तिनवटा हाम्रो आहार विहार पनि हामीले फ्रिजमा मासु सडाएर अनि सधैँ सधैँ खाँदैनौँ। कहिले काहीँ चाडबाडमा हामी त्यस्तो चिल्लो चाप्लो माछा मासु खाए पनि अरू बेलामा दाल भात तरकारी नर्मल चिजहरू नै खाएको कारणले गर्दाखेरि हामीहरू सामान्यतया यो पूर्वीय मुलुकमा त्यति धेरै कोरोनाले आक्रमण गर्न सकेन, पचाएर गयौँ। जहाँसम्म लाखौँ मान्छे सडकमा उत्रिएका छन् भन्ने कुरा छ। अहिले पनि स्वास्थ्य विज्ञहरूले भनिराखेका छन् कोरोनाको जिम्मेवारी अथवा कोरोनाको चाहिँ सम्भावना लाग्न सक्ने सम्भावना खतरा टरिसकेका छैन है, यति धेरै लापरवाही नगर्नुहोस् भनिराखेका छन्। सायद यो अमेरिका बेलायततिर अन्त कहीँ थियो भने यो महामारीको रूपमा गइसक्थ्यो। हामीहरू भाग्यशाली छौँ, हामी चाहिँ पूर्वमा छौँ, नेपाल जस्तो गरिब मुलुकमा छौँ, तैपनि हामीसँग हिमाल छ, पहाड छ, तराई छ, हावापानी स्वच्छ छ, योग छ, ध्यान छ, ऋषिमुनिहरू छन्, होइन? यो कारणले हामी बाँच्न सफल भइरहेका छौँ। हामी आफूलाई भाग्यशाली ठान्दा हुन्छ। खुब सुन्दर।
हजुर, अब अघि तपाईँले क्याटेगोरिज छुट्याउनु भएको थियो, यो उमेर समूहलाई यस्तो योग ध्यान गर्दा राम्रो हुन्छ, हामीले यो खाका तयार बनाएका छौँ भनेर भन्दै गर्दाखेरि कुन उमेर समूहलाई कस्तो खालको ध्यान, कस्तो खालको योग गर्दाखेरि राम्रो हुन्छ, योगको ध्यानको गलत प्रयोग गर्यो भने शरीरमा नकारात्मक असर पनि पर्छ भनेर मैले पढेको थिएँ कतैतिर, यो बारेमा अलिकति चर्चा गरौँ।
कस्तो छ भन्नुहोला भने एउटा कुरा त योग र ध्यानलाई बुझ्ने बुझाइमै फरक छ। हामीले हाम्रो भगवान्, हाम्रो ओशो गुरु भन्नुहुन्छ, संसारमा भएको गुरुहरू जो देख्नु भएको छ तपाईँले टेलिभिजनमा अन्यत्र जहाँसुकै देख्नु भएको छ, त्यसमा 99% त गुरु छँदै छैनन्। एकदम रेयर 1% गुरु छन् जो जान्दछन्, सबैजना गुरु होइनन्। 1%मा पनि हामीले के बुझिरहेको छैनौँ भने, जस्तो तपाईँ हामी कहीँ पनि गयौँ, बिहान उठेर गयो भने कुनै खुला चौरहरूमा, कहीँ मठ मन्दिरहरूमा खुब एक्सर्साइजहरू, शरीरमा स्ट्रेचिङहरू गरिराखेको छ, हामी त्यसैलाई योगा होला, योग होला भनेर बुझिराखेका छौँ। होइन। तपाईँ मैले अहिले पनि कुरा गरेँ, पतञ्जलीले अष्टाङ्ग योग भनेर जो चर्चा गर्नुभयो, ऋषि पतञ्जलीले, भगवान् गौतम बुद्धले अष्टाङ्ग मार्गको चर्चा गर्नुभयो। अष्टाङ्ग योगलाई हामीले बहिरङ्ग र अन्तरङ्ग गरी दुई पाटोमा भाग लाउनुपर्छ। पहिला पतञ्जलि भन्नुहुन्छ यम नियम आसन प्राणायाम, अथवा पहिला आफू स्वस्थ हुनुपर्यो, आहार विहार पनि स्वस्थ हुनुपर्यो, अनुशासित पनि हुनुपर्यो, अनि आसन प्राणायाम गरेर शरीरलाई तन्दुरुस्त बनाइसकेपछि बल्ल प्रत्याहार, धारणा, ध्यान, समाधि साधनाको गहिराइमा गएर जब ध्यानस्थ हुन्छ तब बल्ल ऊ योगी हुन्छ, होइन? योगी नरहरिनाथ भन्छौँ, गोरख योगी हुनुहुन्थ्यो, बुद्ध योगी हुनुहुन्थ्यो, होइन? सबै त योगी हुँदैन। जो ध्यानस्थ हुन सक्यो, जो योगस्थ हुन सक्यो, त्यो मात्रै योगी हुन्छ, सबै योगी हुन सक्दैन। हामीले बाहिर देखिराखेको यो चर्तेकला योग होइन, यसमा चाहिँ भ्रम नपर्नुहोस्। योगको लागि मोटामोटी तयारी भने निश्चितै हो।
त्यसैले ध्यानमा गहिरो गहिरो डुबेर अनुभूतिको लेभलमा नजाँदासम्म, बुद्धत्व प्राप्त नगर्दासम्म योगको अनुभूति हुँदैन। बाहिरको प्रोपागान्डालाई मात्रै योग ठान्ने अन्याय चाहिँ कुनै मिडियाकर्मीले, कोही सर्वसाधारण नागरिकले नगरोस्, मेरो व्यक्तिगत अनुरोध छ। अनुभूति गरेपछि बल्ल यो कुरा बाहिर आउनुपर्छ भन्ने लाग्छ। जहाँसम्म क्याटेगोरीको कुरा, योगमा कसरी क्याटेगोरी गर्यो भने तपाईँले प्रश्न सोध्नुभयो। जस्तो बच्चाहरूको मन के हुन्छ, चञ्चल हुन्छ। बच्चाहरूसँग कुनै लोभ छैन, लालचा छैन, कुनै सङ्ग्रह पनि छैन, ब्याङ्क ब्यालेन्स पनि छैन, ऋण पनि छैन, धन पनि छैन। जबरजस्ती हामीले किताब बोकाएर स्कुल पठाइदिइराखेका छौँ। उनीहरूलाई के छ, चञ्चल खेल्न पायो भने बेलुन, बल होइन, मिठो खानेकुरा, उफ्रिने, चिच्याउने, कहीँ घुम्ने, यस्तो चञ्चल प्रकारको मनलाई कसरी शान्त बनाउन सकिन्छ भन्ने कुरा बच्चाहरूको हकमा हामीले ध्यानमा खुब याद गर्नुपर्छ। 18 वर्ष, 17-18 वर्षभन्दा माथि गएर 60 वर्षको उमेरसम्म के हुन्छ, थोरै बोझिलो लाइफ बोझिलो हुन्छ, ऋणको कुरा आउँछ, विवाहको कुरा आउँछ, परिवारको कुरा आउँछ, भ्रमणको कुरा आउँछ, मानसिक तनाव कुरा आउँछ, तर शरीर चाहिँ सुसङ्गठित र बलियो हुन्छ। जस्तो त्यति बेला जेसुकै पनि गर्न सक्ने हिम्मत चाहिँ हुन्छ, तर केही बोझ पनि हुन्छ। 60 वर्षभन्दा माथि गइसकेपछि ऋणको बोझ हुँदैन, अन्य धनको पनि बोझ हुँदैन, शरीर एकदमै कमजोर भएर गएको हुन्छ, टोयलेट बाथरुम जान पनि, कहीँ जान पनि एकदमै समस्या हुन्छ। मानिलियो आफ्नै भर्याङ पनि काशी गए गए जस्तो भर्याङ चढ्न नसक्ने अवस्था हुन्छ। त्यसैले यो मानव शरीरलाई तीन भागमा 18 वर्ष, 17-18 भन्दा अगाडिको, अनि 18, 17-18 भन्दा 60को, 60 भन्दा माथिको गरी डिभाइड गरिएको। पहिलो लेभलको साधकलाई जो 16-17 वर्षसम्म छ, उनीहरूलाई मन चञ्चल हुनबाट जोगाउन कस्तो प्रकारको ध्यान गराउने, कमसेकम प्यासिभनेस, थोरै प्यासिभ प्रकारको मन शान्त हुने, अरू केही नगर्ने ध्यानहरू गराउने। जब तपाईँ 17-18 वर्ष पुग्छ, उनीहरूलाई चाहिँ सक्रिय प्रकारको एक्टिभ ध्यानहरू गराउने, जस्तो ओशोमा भन्नुहुन्छ भने डाइनामिक, कुण्डलिनी, ब्रह्मनाद भन्ने असाध्य हाई लेभलको इनर्जीपूर्ण ध्यानहरू हुन्छ, त्यो उमेरलाई त्यो ध्यानहरू दिने। जब तपाईँ 60 वर्ष पुगिसकेको छ, 60 वर्ष पुगेपछि ठुलो उछलकुद गर्न सक्दैन, ब्लड प्रेसर होला, सुगर होला, घुँडा समस्या होला, पेटमा समस्या होला, डायरिया होला, त्यस्तो बेलामा उच्च प्रकारको इनर्जी भएको ध्यानहरू दिनु हुँदैन। बसेर पलेटी कसेर, वज्रासनमा बसेर, सुखासनमा बसेर आउँदै जाँदै गरेको सासलाई मात्रै हेर्ने, जस्तो भगवान् गौतम बुद्धले विपश्यना अथवा आनापान सती ध्यान दिनुभयो, त्यस्तै प्रकारको शरीरको लेभलमा, मनको लेभलमा, चेतनाको लेभलमा काम गर्ने ध्यानहरू, प्यासिभ प्रकारको ध्यानहरू दिनुपर्छ। यसरी क्याटेगोराइज गरिएको छ उमेरको हिसाब किताबले। त्यसको अलावा पनि कसैको ब्लड प्रेसर हाई छ, बाइपास सर्जरी गरिएको छ मुटुको, अन्य केही समस्या छ भने त्यस्तो रोगीलाई हामीले कुण्डलिनी गर्दा, डाइनामिक गर्दा, प्राणायाम गर्दाखेरि पनि फास्ट प्राणायाम कडा खालको दिनु हुँदैन। त्यसले चाहिँ झन् नकारात्मक असर, अहिले तपाईँले प्रश्न सोद्धा भनिसक्नुभयो, त्यसको नकारात्मक असर झन् बेसेक होला भन्दा उसलाई झन् बढेर जान पनि सम्भावना हुन्छ। त्यसैले हामी साधना सुरु गराउने बेला पनि भनेका हुन्छौँ, तपाईँको शरीरले जति सक्छ त्यति मात्रै गर्नुहोस्। मिन्सेसन हुनुभएको महिलाहरू हुनुहुन्छ, माझीहरू हुनुहुन्छ, बाइपास सर्जरी गर्नुभएको छ, सुगर ब्लड प्रेसर छ तपाईँलाई भने चाहिँ एकदम मिनिमम मात्रै गर्नुहोस् है, धेरै नगर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्ने चलन छ। जबरजस्ती पुरा एउटा बलियो मान्छेले जति लगाएको छ त्यति नै लगाऊ भनेर भन्न मिल्दैन, उसको स्वास्थ्यलाई खुब ख्याल गर्नुपर्छ।
अब आचार्यजी, अहिले मैले अघि प्रसङ्ग अलिकति जोडेको थिएँ, संसारको कुनै पनि देशले कोरोना भ्याक्सिनलाई अनिवार्य गरेका छैनन्, जबरजस्ती लाउनै पर्छ भनेर फोर्स गरेका छैन, नेपालमा पनि गरेका छैन, होइन? अब यो कोरोना महामारी अरू देशमा बढिरहेको छ, अमेरिका लगायतका देशमा, नेपालमा घटिरहेको छ। यो अवस्थामा कोरोना भ्याक्सिन लगाउनु ठिक कि के भन्नुहुन्छ आचार्यजी?
म आफै पनि अध्यात्म क्षेत्रको आचार्य श्री छु, ओशोधाराको गुरु भनेर सम्बोधन गर्छन् कति मान्छेले प्रेमले, भलै म प्रशिक्षक जस्तो आचार्य श्री छु। म एक हिसाबले पत्रकार पनि हो। म भौतिक संसारमा हेर्नुहुन्छ भने पत्रकार पनि हो। मेट्रो दैनिक .com पत्रिका चलाइराखेको छु, त्यसको सम्पादक छु म। अहिले नेपाल सरकारले भर्खरै युएनको कर्मचारीहरूलाई, अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका कर्मचारीहरूलाई र पत्रकारलाई गएको 4-5 दिनदेखि भ्याक्सिन दिइराखेको छ। त्यसको विरोध पनि भइराखेको छ। यो चाहिँ प्राथमिक लेभलमा परेन कि सरकारले बल गरेर चाहिँ जबरजस्ती लगाइदिएको हो कि भन्ने प्रकारको प्रश्न नै उठिराखेको छ। मैले न्युजहरू हेरिराखेको छु। अब यो प्राथमिकतामा पऱ्यो परेन भन्ने अर्को कुरा हो, भ्याक्सिन लगाउनु पर्छै पर्दैन त्यो अर्को कुरा हो। भ्याक्सिनको सवालमा जहाँसम्म लाग्छ, संसारभरिको मुलुकले लगाउनै पर्छ भनेर जबरजस्ती नगरे पनि अरबौँ डलरको सङ्ख्यामा यसमा खर्च गरेका छन्, अनुसन्धान गरिराखेका छन्। भलै एउटा भ्याक्सिन पूर्ण रूपमा तयार गर्न 10 वर्षभन्दा बढी समय लाग्छ भनिन्छ, एक वर्ष पुग्दा नपुग्दै यति धेरै च्याउम्रे जस्तो जो भ्याक्सिन आइरहेको छ, भ्याक्सिनको शरीरमा जुन प्रकार कुन प्रकारको प्रभाव पर्ने हो, यसको दीर्घकालीन चाहिँ कति समयसम्म यो भ्याक्सिनले काम गर्छ, यसको साइड इफेक्ट के छ हैन। अब कसैले 85% यसको चाहिँ इफेक्टिभनेस भनिरहेका छन्, कसैले 90%, कसैले 89%, कसैले 95% भनिरहेका छन्, जबकि थर्ड लेभलको थर्ड स्टेजमा अहिले पनि ट्रायल सुरु भइरहेको छ। नेपालमा लिएर आएको भ्याक्सिनलाई पनि डक्टरहरू र जान्ने बुझ्ने केही मान्छेहरूले भनिरहेका छन् थर्ड लेभलको ट्रायल भइरहेको छ हामीमाथि, त्यसैले हामी भ्याक्सिन लगाउँदैनौँ भनेर मान्छेहरू ब्याक भएको देखिन्छ। जब जम्मा 4,30,000 डोज आएको डक्टर र नर्सहरूलाई मात्रै पुरा हुने चाहिँ त्यो नलगाइदिएको कारणले कमसेकम 1.25 लाखभन्दा बढी चाहिँ भ्याक्सिन नगएपछि त्यो भ्याक्सिन अहिले अन्य क्षेत्रमा डिभाइड गर्न खोजिरहेको छ राज्यले। र योबाट के बुझ्छ भने भ्याक्सिनप्रतिको विश्वसनीयता चाहिँ गुमेको देखिन्छ, भ्याक्सिनप्रति त्यति धेरै आकर्षण देखिँदैन। मैले नै घरमा सोधेँ बच्चा केटकेटी परिवारलाई, म भ्याक्सिन लगाउँ कि नलगाउँ होइन, एउटा हुन्छ नि परामर्श, ए नलगाउनुहोस् ड्याडी पर्दैन, के हो के हो के थाहा छ र। अब मेरो छोरी बेलायतबाट आइरहेको छ, अहिले बेलायतमा नयाँ कोरोना आयो, यति धेरै मान्छेहरूको डेथ रेट बढेर गयो। अब अहिलेको कोरोनाभन्दा 56देखि 70% चाहिँ फास्ट चाहिँ त्यो कोरोना सर्ने खालको छ, तर पनि मेरो परिवारले बेलायतमा कोरोनाको भ्याक्सिन लगाएनन्। मैले किन नलगाउने, अहिले नलगाउँ ड्याडी, अब अलिकति हेरेर लगाउँला नि, यो त्यसको त्यति विश्वसनीयता छैन, यो लगाएर झन् चाहिँ कोरोना नै शरीरभित्र हालेर अनि त्यो एन्टिबडी तयार गर्ने हो, कोरोना नलागे मान्छेलाई थप रोग किन बढाउने, टाउको दुख्छ अरे ज्वरो आउँछ अरे भन्ने हिसाबले यसलाई त्यति धेरै मान्छेहरूले विश्वास गरेर लिएको अवस्था नभएको कारणले म त के भन्छु भने डिस्टेन्स पनि कायम गर्नुभएको छ, बाहिर जाँदाखेरि मास्क लगाउनुहोस्, भलै कोरोना नभए पनि धुलो धुवाबाट जोगिन्छ, तातो पानी सधैँ पिइराखिया छ, हाम्रो घरेलु किचनमा भएको अदुवा, बेसार, लसुन, गुर्जो, कुरिलो लगायतको चिजहरू हामीले चाहिँ तातो पानीसँग खाछौँ पियाछौँ भने हामी यसै पनि इम्युनिटी पावर बढ्छ। त्यहाँमाथि बिहान ब्रह्म मुहुर्तमा ध्यान गरेका छौँ, योग गरेका छौँ भने त हामीले यसमा खाइरहनु पर्ने त्यति जरुरी देखिँदैन। यदि त्यस्तो नर्मल कन्डिसनमा तपाईँ हुनुहुन्छ भने चाहिँ कोरोनाको भ्याक्सिन लगाउनु पर्छ भन्ने, जस्तो म लगाउनु गइनँ, मलाई जरुरी छैन जस्तो लाग्यो, म चाहिँ लगाइनँ, लगाउनु पर्छ भनेर सल्लाह चाहिँ म तत्काल दिन्न। फेरि पनि अब सरकारले यति ठुलो लगानी गरेर लिएर आइराखेको छ, संसारको चाहिँ यति धेरै चाहिँ खर्च भइराखेको छ, यति धेरै वैज्ञानिक लागेका छन् कि हामी वैज्ञानिकको खिलाफमा हो त भन्ने पनि प्रश्न उठ्ला। त्यसो होइन। अब तपाईँको भाव आउँछ भने चाहिँ एकपटक लगाइदिउँ, के छ निःशुल्क पाइएछ, लगाउँदा के फरक पर्छ र भन्न पनि सक्नुहुन्छ। यो तपाईँहरूको आफ्नो व्यक्तिगत चोइस हो, मैले चाहिँ लगाएको छैन, यति मात्रै भन्न सक्छु।
हस्, खुलामञ्च टिभीमा उपस्थित भएर हाम्रा तमाम दर्शकवृन्दहरूलाई कोरोना भाइरसबाट कसरी बस्ने, अध्यात्म ध्यानको सम्बन्ध कस्तो हुन्छ लगायतका विषयमा जानकारी दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी। खुला मञ्च टिभीले जुन प्रकारले म कहाँ आएर अन्तर्वार्ता लिइदिनु भयो, डिटेल कुराकानी त हामी अझ गर्न सकेनौँ, त्यतातिर जान खोज्दा खोज्दै हाम्रो समयको पाबन्दीले सायद सक्यो, अर्को दिन छलफल गरौँला। जो दर्शकवृन्दहरू यो खुला मञ्च टिभी हेरिरहनु भएको छ, यसलाई खुब माया पनि गरिदिनुहोस्, आध्यात्मिक जगतसँग सम्बन्धित उसमा जोडिनुहोस् पनि। आज मिडियाले जुन प्रकारको सूचना दिइराखेको छ तपाईँ हाम्रो लागि खुब सुन्दर कुरा हो। आजभन्दा अगाडि सूचना यतो व्यापक थिएन। तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद। नमस्कार, धन्यवाद।